Everyone, so I am already in the kitchen अनि आज म सेयर गर्न गइरहेको छु हजुरहरूलाई एकदमै सबैजनालाई मोस्ट अफ the time यो मनपर्छ। It's very special one. Rice मेरो बन्दैछ यहाँनिर, यो सानो कुकरमा मैले बसाएँ। अब त्यस पछाडि इभिनिङ डिनरको म प्रिपेरेसन गर्दैछु यहाँनिर। आज चाहिँ सोलर जसलाई हामी भन्छौँ नेपालीमा टिपिकली, सोलरलाई म थोरै ट्विस्ट दिँदैछु। यो चाहिँ बेसन, त्यस पछाडि आएर थोरै एउटा सानो टुक्रा प्याज, मरिच, जिरा, ज्वानो सबै चिज हालेको छु। त्यसैको घोल हो यो। यसको पकौडा बनाउँछु म। अनि यो मेरो रहेको छ दही। यो चाहिँ अमिलै छ यो दही, एक दिन पुरानो दही हो यो। यसमा मैले थोरै एक चम्चा भन्दा पनि थोरै बेसन हालिदिएको छु सो that यो नफाटोस् भनेर। यहाँ मेरो प्यान रेडी छ। अब म प्यानमा यो फ्राई गर्न गइरहेको छु, पकौडा बनाउन गइरहेको छु। हजुरहरूसँग पनि म यसलाई सेयर गर्दैछु। म एकैचोटिमा काम सकाउने हिसाबले यहाँनिर तेल हाल्ने, थोरै नै तेल हाल्छु किनभने यसले त्यति धेरै तेल पनि खाँदैन। सो म मेरो हात यसमा डिप गर्दिनँ। तेल पनि भयो जस्तै मलाई लाग्दैछ। मोस्ट अफ the time म यसैमा रोटी पनि बनाउँछु यही प्यानमा, मलाई सजिलो लाग्छ। अब here our pakora is ready. सायद यो तेल त्यति धेरै तातेको थिएन होला, नो प्रब्लम, म आगो अलिकति ठुलो बनाइदिन्छु। अनि यहाँ सेकेन्ड लट, त्यस पछाडि आएर 3, 4, एकैचोटिमा काम सकिने भयो भनेको त नसकिने रहेछ। एनिवेज म तेललाई सबै इभनली स्प्रेड गरिदिन्छु। सो here हाम्रो यहाँ पकौडा बनेर चाहिँ रेडी छ, बन्दैछ अन the way. अनि यता मेरो राइस पनि बन्न लाग्यो। त्यस पछाडि म हजुरहरूसँग सोलरको पनि रेसिपी, सोलरलाई मैले थोरै अलिकति नयाँ तरिकाले गर्न मात्रै खोजिया हो। यो सबैजनाले खाइरहेको, आज मौसम पनि राम्रै छ, त्यति धेरै गर्मी पनि छैन। सो यो डिस चाहिँ सबैजनालाई मनपर्छ। म कसरी बनाउँछु हजुरहरू पनि देखिराख्नु भएको छ। होप हजुरहरू इन्जोय पनि गर्दै हुनुहुन्छ होला, कसैलाई खाना पनि मन लागिसक्यो होला, बन्दैछ यो तर। सो यहाँ फर्स्ट लट रेडी भइसक्यो। फर्स्ट लट मैले यहाँनिर हालेँ, अरूको चाहिँ भुक्लुक भुक्लुक परेको हुन्छ, मैले चाहिँ पुरै फ्ल्याट रोटी जस्तै बनाइदिएँ, बट नेभर माइन्ड, केही फरक पर्दैन, जे भए पनि टेस्ट आउनु हो। अनि यहाँ यसको अलिकति यहाँनिर यो रेसिड्यू बसेको छ थोरै, यो बेसनकै घोल हो। यसमा म थोरै पानी हालेर या यसलाई चाहिँ फेरि मिक्स गरेर वेस्ट गर्दिनँ, यहीँनिर यही दहीको घोलमा फेरि हालिदिन्छु। सो यो दहीमा मैले चाहिँ केही पनि हालेको छैन अहिले। अब म सबै चिज हाल्छु यसमा ग्रेजुअली, सबै यहीँनिर हालेर यसलाई मजासँगले मिक्स गर्छु। अब यसलाई चाहिँ म बिस्तारै यो पाक्दै गर्छ आफै, टर्न गरिसकेँ। This is second lot, यसलाई म सिफ्ट गरिदिन्छु अब। अनि यहाँनिर चाहिँ म मेरो सोलरको लागि कराई बसाउँछु। You can see here, म यसैमाथि सोलर बनाउन गइरहेको छु। सो अब म यहाँनिर नुन, first of all as you know हजुर हामी अलिकति नुन धेरै मजाले खान्छौँ। यो मैले रेड चिल्ली हो यो पाउडर, तर कश्मिरी हो यो, यो अलिकति कलरको लागि मात्रै हो। And then little bit of हर्दी, त्यस पछाडि थोरै मसाला। अहिले म केही पनि हाल्दिनँ अब यसमा। अब यसलाई मजासँगले चाहिँ म फिट्छु। फिटिसके पछाडि या मलाई जति अब झोल चाहिन्छ होइन, हामी हस्बेन्ड वाइफ मात्रै खान्छौँ यो, बाबुको लागि दाल छ बिहानकै, अनि बुवा यो खानुहुन्न, खानुभयो भने पनि थोरै खाँदा हुन्छ बुवाले, बट उहाँले राति खानुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ राति ओट्स खानुहुन्छ दुधमा पाकेको। सो यो मलाई यति नै कन्सिस्टेन्सी चाहिन्छ। अब हजुरहरू पनि हेर्दै गर्नुहोला। सो रेडी गर्दैछु म अब यहाँनिर थोरै मात्रै तेल हाल्छु यो, किनभने रस नै हुन्छ। त्यसमा म जिरा चट्किन्छ, यो जिरा चट्किँदैछ, थोरै ज्वानो, मेथी हाल्दिनँ म, मेथी हाल्न मन लाग्नेले हाल्दा हुन्छ, तर म चाहिँ हाल्दिनँ। मैले यहाँ एउटा सानो टुक्रा लसुनको यसरी चप गरेर राखेको छु, एकदमै मसिनो बनाएर। You can see here, देख्दै हुनुहुन्छ कि हुनुहुन्न, यो टोक्दाखेरि मजै आउँछ। या अब यो लसुन पनि फ्राई हुन्छ थोरै। अनि yeah I'm going to add a little bit of hing here.
थोरै हिङ पनि हाल्छु म, एकदमै थोरै हिङ। यहाँ you can C, थोरै हिङ हाल्छु मैले। त्यस पछाडि फ्लेभरको लागि चाहिँ म अब यहाँनिर थोरै कसुरी मेथी हो यो। कसुरी मेथीको सेन्ट चाहिँ अलिक राम्रो आउँछ। हाल्दा पनि हुन्छ, हजुरसँग छैन भने नहाल्दा पनि हुन्छ, it doesn't matter. मलाई त्यसको टेस्ट मनपर्छ, त्यसैले मैले हालेँ कसुरी मेथी। अब यसलाई म थोरै थोरै फ्राई गर्छु। या, अब यो भयो। Now simply म यसमा चाहिँ मजासँगले, so it's very, what to say, I don't have words to say here. So अब यसलाई म अलिकति आगो मजाले ठुलो बनाइदिन्छु सो that यो छिटो छिटो उम्लिहालोस्, नभए यो फाट्ने डर हुन्छ। दहीमा थोरै बेसन हाल्नुभयो भने चाहिँ फाट्दैन, तर यसलाई छिटो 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 अब चलाइहाल्नुपर्छ, अदरवाइज यो फाट्ने चाहिँ धेरै सम्भावना हुन्छ। So you can see here, अब यो मजाले उम्लिँदैछ। यो उम्लिसके पछाडि चाहिँ नो प्रब्लम, अब उम्लिसके पछाडि फाट्ने डर पनि हुँदैन। तर अब हामी यसलाई छिट्टै खाना पनि खाइहाल्छौँ। भात पनि पाकिसकेको छ, राइस पाकिसक्यो, त्यसैले गर्दाखेरि चाहिँ अब यो टक्क खाने बेलामा मात्रै म यसमा पकौडा हाल्छु, किनभने अहिले नै हाल्यो भने यो चाहिँ एकदमै प्यात्तो पर्छ। तर मलाई चाहिँ अलिकति स्ट्रङ नै खालको मनपर्छ, कडै खालको पकौडा मनपर्छ। तातोले गर्दाखेरि यो अहिले म यसलाई उम्लिनै दिँदैछु। So you can see here कस्तो भयो, फाटेको छैन, हजुरहरूले देख्दै हुनुहुन्छ यहाँनिर, किनभने मैले थोरै बेसन हालिदिएको थिएँ। So yeah, my rice is ready. अब म हजुरलाई देखाउन गइरहेको छु। प्रेसर पनि निकालेँ मैले यसको। I'm using the same spoon. So यो बाबुको लागि म राइस निकाल्दैछु यो सानो प्लेटमा। त्यस पछाडि यो एउटा मैले उसको लागि भनेर फ्राईवाला राखेको छु, एउटा एउटा हामी हस्बेन्ड वाइफलाई पनि। त्यस पछाडि you can see here particularly कस्तो भएछ भनेर हेर्दाखेरि चाहिँ it's like this. यसको कन्सिस्टेन्सी पनि यस्तो भएको छ। सो यसको ग्रेभीसँग बाबुले त यो खाँदैन, बाबुको लागि बिहानकै दाल छ, as I told you already. So यो चाहिँ बुवालाई, सुभाषलाई, मलाई, जसलाई भए पनि यो भयो। So here my rice, solar भन्नुहुन्छ कि कडी भन्नुहुन्छ यसलाई है, whatever you say, and one pakoda is ready to eat.